बर्दघाट नगरपालिका वडा नम्बर 4 मा रहेको कुमुदिनी स्कूलले आफ्ना विद्यार्थीको चौतर्फी विकासका लागि एनसीसी सिनियर तालिम सञ्चालन गरेको छ। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित श्री गोरखगण दल अन्तर्गत सिनियर सङ्ख्या 20औं सिनियर डिभिजन तालिमको आज प्रवचन कार्यक्रम सम्पन्न गरिएको छ। युवाहरूलाई अनुशासित, इमान्दारी तथा देशप्रति वफादारिताको भावना विकास गराउने, राष्ट्रियताको भावना विकास गर्ने, युवालाई नेतृत्वदायी क्षमताको विकास गर्ने मूल उद्देश्यले तालिमको सञ्चालन गरिएको हो। 100 दिन चल्ने तालिमको प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गोरख दलगणका सेनानी जीवन शाहले युवा अवस्थामा रहेको जोश, जागर अन्य उमेर समूहमा पाउन कठिन हुने हुँदा यस समयमा देशप्रति माया, अनुशासित बनाउन सके हरेक पल सफल हुने र नेतृत्वदायी बनाउन सकिने हुँदा 100 दिन सेनाको निगरानीमा गरिने तालिम केही समय कठिन भए पनि अन्तत सफल नेतृत्वदायी अनुशासित युवा उत्पादन गर्न सफल हुने बताउनुभयो।
यस तालिमको मुख्य लक्ष्य युवाहरूलाई अनुशासित बनाउने, इमान्दारी तथा वफादारिताको भावना विकास गराउने, राष्ट्रिय भावनाको विकास गर्ने, नेतृत्व क्षमताको विकास गर्ने र विपदको समयमा उद्धार तथा राहत कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने एक असल अनुशासित नागरिक बनाउने रहेको छ। आजको मितिबाट राष्ट्रिय सेवा दलको 100 दिनको तालिम गर्ने अवसर प्राप्त गर्नुभएका भविष्यका तपाईँ असल अनुशासित क्याडेट छात्र छात्राहरूलाई हार्दिक बधाई दिन चाहन्छु। विक्रम सम्वत 2022 सालदेखि हालसम्म सिनियर डिभिजनतर्फ 14,135 जना र जुनियर डिभिजनतर्फ 68,049 जना गरी कुल जम्मा 82,184 जना क्याडेट छात्र छात्राहरूले सफलतापूर्वक राष्ट्रिय सेवा दलको तालिम प्राप्त गरिसकेका समेत अवगत गर्न चाहन्छु। तपाईँहरू राष्ट्रको भविष्यका कर्णधार हुनुहुन्छ। तपाईँहरूमा परिस्थितिलाई परिवर्तन गर्न सक्ने क्षमता असीम रूपमा रहेको हुन्छ। यसका साथै जुन प्रकारको जोस, जागर र अभिप्रेरणा युवाहरूमा हुन्छ त्यो अरू उमेर समूहमा भेट्न निकै कठिन हुने गर्दछ। तपाईँहरूमा विभिन्न विषयलाई लिएर हुने कौतूहलता र यसलाई हेर्ने नयाँ आयामहरू नै सामाजिक र प्राविधिक विकासका मुख्य कारक हुन्। युवामा हुने जोस, जागर र अभिप्रेरणालाई समयमै सही दिशा दिन नसके त्यसबाट हुन सक्ने व्यक्तिगत तथा राष्ट्रिय फाइदाहरू त्यसै विलय हुने गर्दछ। त्यही सही दिशा तथा धरातल दिनका लागि यस तालिमको विकास गरिएको हो।
कार्यक्रममा स्वागत गर्दै विद्यालयका प्रधानाध्यापक रेश्मीराज बस्यालले विद्यालयले यस कार्यक्रमले विद्यार्थीको व्यक्तिगत आचरणमा शुद्धतादेखि लिएर विभिन्न विधामा अब्बल देखिने हुँदा गत वर्षदेखि नै विद्यालयमा यस किसिमको तालिमको आयोजना गरिएको बताउनुभयो।
नेसनल क्याडेट राष्ट्र दल भन्ने बित्तिकै राष्ट्रको सेवामा समर्पण हुने भन्ने अर्थ बुझाउँछ। राष्ट्र र राष्ट्रियतासँग जोडिएर भोलि कुनै पनि प्रकारका सेवा अथवा सहयोगहरू गर्नुपर्ने अवस्था रह्यो भने हाम्रा क्याडेटहरू तयार हुनुहुन्छ र व्यक्तिगत आचरणमा शुद्धता ल्याउनेदेखि लिएर हाम्रो विभिन्न क्षेत्रमा एउटा मात्रै विधा नभएर यस विधासँग हेर्ने हो भने विभिन्न विधामा तपाईहरूको चाहिँ अब्बलता देखिने गर्दछ। यसमा अभिभावकज्यूहरूलाई समेत आज यो प्रथम प्रवचन कार्यक्रममा हजुरहरूलाई समेत डाकिएको अर्थ के रह्यो त भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले करिब 3 महिनाको यो सेसनमा काम गर्दै गर्दा अथवा एनसिसीको ट्रेनिङ लिँदै गर्दा तपाईहरूले गर्नुपर्ने केही सहयोग, केही दायित्वका कुराहरू हुन्छन्। ती सहयोग र दायित्वहरूलाई तपाईहरूले अक्षरशः पालना गर्नुहुनेछ। आफ्ना नानीहरूको करियरलाई अगाडि बढाउनको लागि हजुरहरूले भरपुर सहयोग गर्नुहुनेछ र पढाइको सन्दर्भमा हेर्ने हो भने कक्षा 12 को विद्यार्थीलाई हामीले लिएका छैनौँ। केही दिन पढाइका कुराहरू चाहिँ डिस्टर्ब हुन सक्छ, त्यसलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो साथीहरूको माध्यमबाट नोटहरू लिने र कम्प्लिट गर्ने र बिचमा केही क्लासहरू रिभिजन पनि गरिदिने प्रतिबद्धता हामीले व्यक्त गर्दै तपाईँहरू ढुक्क भएर निश्चिन्त भएर एनसिसी क्याडेटमा आफ्नो नानी बाबुहरूलाई पठाउनको लागि हामी हार्दिक अपिल पनि गर्दछौँ।
कार्यक्रमको समापन गर्दै विद्यालयकी अध्यक्ष कमला शर्माले गत वर्षका 36 जना विद्यार्थीले कुमुदिनीको नाम उच्च राख्न मद्दत गरेका कारण पनि यस कार्यक्रमलाई निरन्तरता दिँदै 33 जना विद्यार्थीलाई यस तालिममा सहभागी बनाउन लागि जानकारी दिँदै विद्यार्थीको चौतर्फी विकासमा विद्यालय सदैव अगाडि रहेको बताउनुभयो।
अघिल्लो वर्ष हामीसँग 36 जना विद्यार्थी भाइ बहिनीहरू सहभागी थिए र अत्यन्तै अनुशासित भएर विद्यालयलाई एउटा राम्रो कुमुदिनी विद्यालय यो अनुशासनको रूपमा पनि एकदम अग्रणी स्थानमा रहेछ भन्ने खालको एउटा पहिचान बनाउन सफल भएका थिए। अघिल्लो सेसनमा जो भाइ बहिनीहरूले यो एनसिसीमा सहभागी हुनुभयो र अहिलेका सहभागी हुने भाइ बहिनीहरूले त्योभन्दा पनि अझ बढी लगनशील भएर आफ्नो जुन ट्रेनिङ दिनुहुन्छ गुरुहरूले त्यसमा लागेर अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, खुसीमा नआत्तिकन, दुःखमा नमात्तिकन आफ्नो कार्यहरू पुरा गर्न सक्नुपर्छ भनेर भनिसक्नु भएको छ। अवश्य सुरु सुरुमा अति नै दुःख भएको महसुस हुन्छ भाइ बहिनीहरूलाई। मैले त्यो अघिल्लो वर्ष पनि मैले देखेर महसुस गरेको छु, कति भाइ बहिनीहरू आत्तिएर छोडेको पनि, दुई तिनजना भाइ बहिनीले छोडेको पनि त्यतिखेर थियो। तर नआत्तिनु हुनको लागि मैले अनुरोध गरेँ, किनभने सुरुमा हाम्रो यो शरीरहरू एक्सर्साइज बिनाका शरीरहरू छन्, जुन नसा नसा जाम भएर बसेका शरीरहरू, सुरुमा यो ट्रेनिङले अलिकति शरीरहरू दुख्ने, आत्तिने भाइ बहिनीहरूको त्यो रहन्छ, त्यसलाई बिस्तारै फेरि त्यो समस्या समाधान हुँदै जान्छ र अनि पछि रमाइलो हुन थाल्दो रहेछ। त्यो मैले अघिल्लो वर्ष हेरिरहेको हेर्दाखेरि मैले महसुस गरेको कुराहरू मैले विद्यार्थी भाइ बहिनीहरूलाई सेयरिङ गरेँ। यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई समयमा, ट्रेनिङ समयमा चाहिँ आफ्नो अभिभावकज्यूहरूले पनि साथ दिने र छिटो जाओस्, ढिलो गर्नुहुन्न भन्ने, उनीहरूलाई टाढा छ भने लिन आउने अथवा छोड्न जाने जिम्मा चाहिँ अभिभावकको हुन जान्छ। तसर्थ टाइममा अभिभावकज्यूहरूले यहाँ पुर्याइदिने अथवा सिद्धिसकेपछि लिन आउने कार्य चाहिँ अभिभावकज्यूले नै गर्नुपर्छ। यसको लागि विद्यालयले छुट्टै खालको त्यो व्यवस्था गर्न सक्दैन। यो मैले फेरि पनि जानकारी गराउन चाहेँ। जो टाढा टाढा बच्चाहरू छन्, विशेष गरेर अलिकति जाडो याममा साँझ ट्रेनिङ हुँदै गर्दा अलिकति छिटो अँध्यारो हुन्छ, त्यतिखेर बहिनीहरूलाई भाइहरूलाई अभिभावकहरूले अनिवार्य रूपमा लिन आइदिनु हुन अनुरोध गर्दछु मैले, किनभने समय पनि त्यस्तै छ, बच्चाहरू बाहिर ललैमा भुल्लान् के गर्लान्। हुन त यो ट्रेनिङले त्यो सिकाउनुबाट गरेपछि बच्चाहरू अनुशासित पक्कै बन्नेछ। यसले पहिलो कुरा त अनुशासित बन्दै आत्मबल बढाउँदै आत्मनिर्भर गर्दै एउटा नेतृत्वको विकास गर्दै अगाडि बढ्न सिकाउँछ। जुन क्षेत्रमा हामी यो ट्रेनिङ गर्दैमा सैनिकमै भर्ती हुने अथवा पुलिसमै भर्ती हुने भन्ने होइन, जुन क्षेत्रमा हामी लाग्नेछौँ, चाहे वैदेशिक रोजगारमा लाग्नेछौँ अथवा कुनै पनि काममा लाग्नेछौँ, कुनै पनि सेवामा लाग्नेछौँ भने हामी अग्रणी स्थानमा रहेर हामी सेवा गर्नेछौँ, काम गर्नेछौँ, अनुशासितपूर्वक काम गर्दै अगाडि बढ्ने एउटा हिम्मत र साहस यस ट्रेनिङले दिन्छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसलाई धेरैभन्दा धेरै आफूले लिएर यसबाट धेरैभन्दा धेरै फाइदा हामीले कसरी लिन सकिन्छ भन्दै गुरुहरूले सिकाएका कुराहरूमा अनुशासित हुँदै लगनशीलताका साथ लाग्नुहुनेछ। कुनै पनि हामीलाई चाहिँ कम्प्लेन विद्यालयमा आएर गुरुहरूले तपाईँको विद्यार्थीले यो भनेको मानेन, यस्तो गर्यो उस्तो गर्यो, सम्झाइदिनु पर्यो भन्ने खालका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले दिनुहुने छैन भन्ने पनि हामीले विश्वास लिएका।
कार्यक्रममा उपसेनानी प्रभा बस्नेत, अमलदार लोकबहादुर गुरुङ, अभिभावकहरू साथै विद्यार्थीहरूको सहभागितामा कार्यक्रम सम्पन्न गरिएको थियो। विद्यालयकी अध्यक्ष कमला शर्माको अध्यक्षतामा सञ्चालित कार्यक्रमको प्रमुख अतिथि सेनानी जीवन शाह रहनुभएको थियो भने कार्यक्रमको सञ्चालन शिक्षक केदार चौधरीले गर्नुभएको थियो।